नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, हो न्युज नेपाल टेलिभिजन। अनि समय हो फटाफट न्युजको, साथमा छु म राजन जैगडी। अब लागौं फटाफट न्युजतर्फ। आज सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले प्रदेशसभामा विश्वासको मत लिँदै विश्वासको मत लिने प्रयोजनका लागि आज बिहान प्रदेशसभा बैठक बस्दै सत्ता गठबन्धनका दलहरू एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीले विश्वासको मतको पक्षमा मतदान गर्ने निर्णय, एकजना स्वतन्त्र सांसदको पनि समर्थन। सत्ता गठबन्धनकै अर्को दल नागरिक उन्मुक्ति पार्टीका 7 जना मध्ये 5 जना विश्वासको मतको विपक्षमा उभिने। नागरिक उन्मुक्ति पार्टीका प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीद्वारा विश्वासको मतको विपक्षमा उभिन व्हिप जारी भइसकेको जानकारी। 53 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि कम्तीमा 27 जना सांसदको समर्थन आवश्यक। मुख्यमन्त्री सोडारीलाई गठबन्धनका दलहरू सहित 28 जना सांसदको समर्थन। सुदूरपश्चिम प्रदेश मन्त्री परिषद विस्तारका लागि तयारी। आज मुख्यमन्त्री दीर्घबहादुर सोडारीले प्रदेशसभामा विश्वासको मत लिएपछि मन्त्री परिषदलाई पूर्णता दिने प्रक्रियामा अघि बढ्ने जानकारी। सत्ता गठबन्धनको प्रमुख दल एमालेद्वारा विश्वासको मत दिने भए पनि तत्काल सरकारमा नजाने संकेत। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको प्रथम साधारण सभा बुधबार धनगढीमा सम्पन्न। अधिवेशनको पूर्व मन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य एनपी साउदद्वारा उद्घाटन। कांग्रेस केन्द्रीय सदस्य एवं पूर्व मन्त्री साउदद्वारा नेपाल एकीकरणको बेलादेखि नै आदिवासी जनजाति समुदायले सामाजिक रूपान्तरण प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको चर्चा। सुदूरपश्चिम प्रदेशको विविधताभित्रको एकता सुन्दर पक्ष रहेको चर्चा। सुदूरपश्चिमको बाजुरा जिल्ला कारागारमा क्षमताभन्दा तेब्बर बढी कैदीबन्दी, क्षमताभन्दा बढी कैदीबन्दी राखिएकाले निकै कष्ट भोग्नु परिरहेको कैदीबन्दीहरूको गुनासो। 25 जना क्षमताको बाजुरा कारागारमा हाल 72 जना कैदीबन्दी राखिएको तथ्याङ्क। क्षमताभन्दा निकै बढी कैदीबन्दी राखिएकाले कोठा, खाना, शौचालय, खानेपानी लगायतमा कठिनाई भोग्नु परेको कैदीबन्दीहरूको भनाई। 2037 सालमा निर्माण भएको बाजुरा कारागार भवन निकै जीर्ण बनिसकेको भए पनि नयाँ भवन निर्माण तथा पुरानो भवन मर्मत सुधारका लागि कुनै पहल नभएको कारागार प्रशासनको गुनासो। कारागारमा नयाँ भवन निर्माणका लागि कतैबाट पहल नभएको कारागार प्रमुख अनिल कुमार तिवारीको भनाई। जीर्ण कारागार भवनका कारण वर्षायाममा निकै कैदीबन्दीहरूले सुरक्षाकर्मी बस्ने घरको छतमा त्रिपाल टाँगेर सुत्नुपर्ने बाध्यता। बढी कैदीबन्दी भएका कारण खाना, शौचालय, खानेपानी, नुहाउने ठाउँमा कठिनाई भोग्नु परेको गुनासो। कैलाली प्रहरीद्वारा बुधबार बिहान धनगढी उपमहानगरपालिका 5 लभली चोकमा लाखौं मूल्यको अवैध सामान बरामद। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार बुधबार बिहान प्रहरी टोलीले भारतकोबाट भन्सार छलेर भित्राइएको 12,09,000 मूल्यको बराबरको कुर्ती, साडी, कुर्ती सेट लगायतका व्यापारिक सामग्री र सुपप्र 01 00 100 4779 नम्बरको अटो रिक्सा बरामद। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक लोकेन्द्र सिंह कार्कीका अनुसार अटो रिक्सा र सामान बेवारिसी अवस्थामा फेला पारेको भनाई। बरामद भएको सामान कैलाली त्रिनगर भन्सार कार्यालयलाई बुझाएको प्रहरीद्वारा जानकारी। बझाङको खप्तर छान्ना गाउँपालिका वार्ड नम्बर 4 का एक दम्पतिद्वारा विद्यार्थीका लागि शैक्षिक सामग्री सहयोग प्रदान। वडा नम्बर 4 का कुम्भराज खत्री र सरस्वती खत्रीद्वारा खप्तर छान्ना गाउँपालिकाको ऐश्वर्य आधारभूत विद्यालयमा शैक्षिक सामग्री वितरण। ऐश्वर्य आधारभूत विद्यालयकी प्रधानाध्यापक बासमती खड्का खत्रीका अनुसार खत्री दम्पतिद्वारा विद्यालयका 42 जना विद्यार्थीलाई झोला, कलम, कापी लगायतका शैक्षिक सहयोग प्राप्त भएको जानकारी। एक व्यक्तिले प्रहार गरेको ढुङ्गा लागेर कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 6 विद्यानगरका 64 वर्षीय लक्ष्मी चन्दको निधन। बाटोमा हिँडिरहेको अवस्थामा महेश भण्डारीले प्रहार गरेको ढुङ्गाबाट गम्भीर घाइते हुनुभएका लक्ष्मीको धनगढीस्थित निसर्ग अस्पतालमा उपचारका क्रममा निधन भएको प्रहरीद्वारा जानकारी। कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका अनुसार ढुङ्गा प्रहार गर्ने 35 वर्षीय महेश भण्डारीलाई पक्राउ गरिएको जानकारी। हावाहुरीका कारण बैतडीमा एक विद्यालयको भवन छानो उड्यो। बुधबार साँझ आएको हावाहुरीबाट बैतडीको सुर्नया गाउँपालिका वार्ड नम्बर 2 चिल्लेपानीमा रहेको सरस्वती आधारभूत विद्यालयको भवनमा छानो उडेको प्रहरीद्वारा जानकारी। विद्यालयको 5 कोठे भवनमध्ये 2 कोठाको छानो हावाहुरीले उडेको र बाँकी 3 कोठाको छानो पनि आंशिक रूपमा उडाएको विद्यालयका प्रधानाध्यापक धीरबहादुर चन्दको भनाई। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज फटाफट यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।